Hello guys, welcome back to my YouTube channel It's me Prasanna. अनि आजको भिडियो के हो भन्दाखेरि चाहिँ आज चाहिँ एकदमै स्याड स्याड हुनेवाला छ। अनि आज चाहिँ म घर जाँदैछु होइन। अन्त हुन्छ नि अब आफ्नो जन्मेको घरहरू छोड्नु चाहिँ अब यत्रो दिन बसेँ नि त म होइन, एकदमै गाह्रो हुँदो रहेछ हो। अन्त म चाहिँ अहिले फाइनली रेडी सेडी भइसकेको छु। आज चाहिँ म कुर्ता लगाएर जान्छु भनेर चाहिँ मैले चाहिँ यो अस्ति अगस्तमा पनि 15 अगस्तमा पनि यही कुर्ता लगाएको थिएँ। अनि आज पनि म यही कुर्ता लगाएर जान्छु भनेर चाहिँ यही कुर्ता लगाएँ। अनि मेरो चाहिँ हिजो चाहिँ मेरो त्यो सामानहरू चाहिँ सबै गाडीमा के अरे उयसमा स्कुटीमा हालेर चाहिँ मैले उता घर पठाइसकेको छु होइन। अनि आज चाहिँ यहाँबाट चाहिँ केही कोसेलीहरू होइन, त्यो रोटीसोटी पोलेर अनि एक कार्टुन छ त्यो। अन्त त्यही हो मेरो ब्याग छ। अन्त एउटा सानोबडे यहाँ क्या उयो त्यो यस्तो झुन्डाउने ब्याग छ, त्यति मात्रै हो सामान। अनि ठुलो ब्याग चाहिँ मैले चाहिँ पठाएँ। अनि अहिले चाहिँ अब म गाडी वेट गरिरहेको छु। गाडी चाहिँ हाम्रो आज घरमै आउँछ होइन। अनि घरमै बाट म चढेर जान्छु। यहाँ रोड देख्नुभयो होला, घरकै अगाडि चाहिँ हाम्रो रोड छ। अन्त त्यहीँनिरबाट चाहिँ म चढेर जान्छु गाइज आज होइन। अनि आमाहरू चाहिँ सबैजना काम गर्नुहुँदैछ, काम काममा बिजी हुनुहुन्छ। अनि मलाई एकदमै कस्तो लागिरहेछ अब घर छोडेर जानु होइन, मेरो रुमहरू छोडेर जानु। सो गाइज मेरो रुमको चाहिँ मलाई एकदमै मिस हुनेवाला छ, किनकि यत्रो दिन बसेँ नि त होइन गाइज मेरो रुममा। अन्त म यो बेडमा सुत्थेँ। अन्त मेरो यहाँनिर गुडियाहरूलाई पनि छोडेर जाँदैछु सबैलाई। वेदर आज यस्तो दामी भइरहेछ गाइज, हेर्नुहोस् आजको वेदर चाहिँ एकदमै घाम लागिरहेछ। सो गाइज अब चाहिँ मेरो जाने जाने बेला भइसकेको छ। अन्त गाडी आउँदैछ अरे। सो एकदमै गाह्रो भइरहेछ। सो गाइज म चाहिँ अब मेरो रुम छोडेर जाँदैछु होइन। अन्त मलाई धेरै माया लाग्यो मेरो रुमको। मेरो रुमलाई चाहिँ अब दसैँमा एकैचोटि आउँछु। यो फ्ल्याट लगाएको छु मैले, हिल लाइन आज चाहिँ। म चाहिँ पुरानो घर आएको। गाइस हेर्नुहोस्, एक कार्टुन रोटी हालिदिनु भएको छ। अब यो चाहिँ वहाँनिर कोसेली अरे हो। गाइस अब चाहिँ गाडी पनि आइसकेको छ। अनि अब यो गाडीमा चढेर चाहिँ म जान्छु ओत्लाबारीसम्म। अनि आज मेरो साथमा मेरो साथी पनि ओत्लाबारीबाट मेरो घर जानेछ, प्रणिता प्रधान चाहिँ मेरो घर जाँदैछ आज। अनि उसलाई पनि म त्यहाँदेखि लिएर जानेछु। अनि मलाई चाहिँ एकदमै हर्ट भइरहेको थियो, आमाहरूको अनुहार हेर्ने बित्तिकै कस्तो लागिरहेको थियो, आँखाभरि आँसु भइरहेको थियो होइन। तर कन्ट्रोलै गर्नु नसकेर म चाहिँ अनि रुएँ पनि, एकदमै नराम्रो लाग्यो। गाइस हामी चाहिँ घरबाट हिँडिसकेको छ। अन्त भन्ज्याङको यतानिर आइपुगेको छ। हामी चाहिँ फाइनली ओद्लाबारी आइसकेको छ। यहाँ हेर्नुहोस्, ओद्लाबारी त्यो ग्राउन्डको यतापट्टि त्यो चामलहरू बेच्ने भैयाको दोकान अगाडि चाहिँ म बसिरहेको थिएँ। त्यहाँनिर पुरा गरम भइरहेको छ, रेस्ट गरिरहेको थिएँ।
सो गाइस मैले चाहिँ हाम्रो साथीलाई भेटिसकेको छु होइन। अनि अब चाहिँ हामी गाडी भएकोमा जाँदैछ। म कस्तो भएछु अरे साथी? लुती यसो लुती त भएको छैन हौ अलिअलि।
गाइस ओद्लाबारीमा गरम चाहिँ एकदमै ज्यादा गरम होइन। अनि हामी चाहिँ यहाँ खाजा खान आएको अब चाहिँ। अन्त खानामा चाहिँ के अर्डर गर्यो भने हामीले चाहिँ यहाँ चिकन बिरयानी छ, अन्त हेर्नुहोस् कोल्ड ड्रिङ्क छ, अन्त यहाँ मेरो साथी छ। सो गाइस हाम्रो चाहिँ बिहामा चाहिँ ऊ आएको थियो होइन। अन्त बिहा पछाडि चाहिँ नि फर्स्ट टाइम हामी चाहिँ यसरी भेट भएको। अनि आज चाहिँ फाइनली ऊ चाहिँ मेरो घर जाँदैछ। अन्त मैले चाहिँ अस्तिदेखि अब उसलाई जाउँ जाउँ भन्दै थिएँ, अन्त ऊ पनि जान्छु भन्दै थियो, तर उसको स्कुल छुट्टी नभएको कारणले गर्दाखेरि चाहिँ ऊ रोकिरहेको थियो होइन। अनि त्यही भएर आज चाहिँ फाइनली जाने मौका परेको छ। अनि हामी दुईजना जाँदैछ। लु खाऊँ ल, खाँदाखेरि पनि गर्ने पहिला हामी त्यहाँ स्कुल पढ्दाखेरि सँगै खान्थ्यो नि। हिजो मैले त्यो कुरा आमाहरूलाई भनेँ नि त। त्यो हालेर खान्छ, त्यो हालेर खान्छ, मनपर्छ कि पर्दैन पहिला चाख ल। सो गाइस हाम्रो स्यालेड पनि आइसकेको छ।
हामीले चाहिँ भट्टाभट खाइरहेको थियो होइन। अन्त म त रातो रातो भएछु भनेर मेरो गाला चाहिँ रातो रातो भइरहेको थियो नि त गरमले। अन्त मैले चाहिँ उसलाई भन्दै अन्त हामी चाहिँ खमखम खाइरहेको थियो होइन। अन्त एक प्लेट मात्रै मगाएको थियो दुईजनालाई, किनकि एक प्लेट चाहिँ धेरै हुन्छ नि त बिरयानी, अन्त त्यही भएर दुई प्लेट खानु सक्दैन भनेर हामीले एक प्लेट मात्रै मगायो। अनि एक प्लेटले हामी दुईजना एकदमै अब अगाइसकेको छ।
स्याम्मै हुँदो रहेछ हौ। पछि हामीले चाहिँ नि एक एक प्लेट मागेको होइन, यति यति खाँदा आधीमा डल्लै फ्यालिरहेको भयो। गाइस, आज चाहिँ हामीले फाइनली दुईजनाले फिनिस गरेको छ। के हुँदैन गरममा, मेरो त त्यस्तै भइरहेछ।
मैले चाहिँ ब्लड टेस्ट पनि गरेको आज, अनि ब्लड टेस्ट गरेर चाहिँ यहाँ हातमा पनि त्यो उयो ब्यान्डेड लगाइदिइराख्नु भएको छ। अनि अब चाहिँ हामी यहाँनिर खाइ पनि सक्यो होइन। अनि अब चाहिँ हामी यहाँबाट निस्केर जान्छ। एकदमै गरम छ गाइस, अब हामी चाहिँ डाइरेक्ट गएर गाडीमा बसौँ भनेर चाहिँ भनिरहेछौँ।
सो गाइस, हामी चाहिँ अब यहाँबाट खाएर पनि जान आँटेको। यस्तो डरलाग्दो घाम प्रभुजी, मरे म। त्यही ठिक छ ल, त्यही बोक त्यसो भए। सो गाइस, अब चाहिँ हामी यहाँ गाडीमा बसिरहेछ होइन। गरम चाहिँ यस्तो डरलाग्दो गरम, म चाहिँ यहाँनिर लड्ने बेला भइसकेको छ। उसले मलाई हम्काइदिँदैछ बिचरा, हेर्नुहोस् मलाई हम्काएको। अन्त ए मेरो साथी चाहिँ अन्त गरमले ऊ पनि बेहोस हुन आँटेको छ। म यहाँनिर म लडेँ भने उसले समात्छ, ऊ लड्यो भने म समात्छु। यस्तो भइरहेछ आज चाहिँ हाम्रो जिन्दगी खराब भइरहेछ हो। अन्त अब कतिखेर जानुहुन्छ भनेर गाडीको ड्राइभरलाई सोधेको, अब एकैछिन भइगयो भइगयो बहिनी भन्छ, तर हुँदै हुँदैन हो। अन्त र पनि पर्खिरहेको छौँ, सबै सामानहरू हालेर गाडीमा कोही आएको छैन, ऊ र म मात्रै छ अहिले। हेरौँ कतिखेर जान्छ होइन।
गाडीमा बस्दा बस्दा हामी गरमले हत्तु भइसक्यो थियो। अनि ड्राइभर दादाले चाहिँ हामीलाई चाहिँ बरु यो दोकानमा बस्दै गर्दा फ्यानमा, अनि अहिले गाडी जान आँटेपछि म बोलाउँछु भन्नुभयो। अनि हामीलाई चाहिँ यहाँ भनेर राखिदिइराख्नु भएको छ। यहाँ चाहिँ त्यो के सोकेसहरू सोफाहरू बेच्ने दोकान रहेछ, अनि यहाँनिर राखिदिइराख्नु भएको छ। अनि हेर्नुहोस् गाइज, अब चाहिँ फाइनली हामी हिँडिसकेको छ। अनि यो चाहिँ तपाईँहरूले डिस्पुल ओद्लाबारीको देख्नुभयो होला होइन। अनि यहाँ साथी पनि हेर्नुहोस्, साथी निदाएको निदाएको यस्तो मुसु मुसु पनि हाँस्दैछ, तर निदाएको हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन हो। अन्त अब चाहिँ हामी डाइरेक्ट घर जाने हो। अन्त ऊ पर देख्नुहुँदैछ त्यो पाहाडहरू, त्यता चाहिँ हाम्रो जुखिमहरू पर्छ। अनि अब चाहिँ हामी आइसक्रिम खाने भनेर आइसक्रिम हेरेको त भगवान्, आइसक्रिम त गरमले गर्दा सबै मेल्ट भएछ हेर्नुहोस्, फिजै फिज आएछ। अनि अब चाहिँ हेर्नुहोस् न गाइज, अब यो के भन्छ काली झोडा हो कि कहाँ भन्ने जग्गामा ल्याएर चाहिँ अब हामीलाई दुईजनालाई चाहिँ राख्यो। नि यो भएको गाडीमा भएको मान्छेहरू सबै वाइन सप हो कि केमा पसेको छ। अनि हामी चाहिँ यहाँनिर रुङ्दा रुङ्दा फेरि गरम भइसक्यो। मेरो झाडु हेर्नु न पछाडि, मैले घरमा झाडु पनि लगेको, झाडु थिएन नि त। गरमले गर्दाखेरि चाहिँ एकदमै बाँच्नु नसक्ने अवस्था भइसकेको थियो हाम्रो। गाइज हेर्नुहोस्, अब चाहिँ हामी फाइनल्ली हाम्रो घर आइपुगिसकेको छौँ होइन। अन्त परबाट दादाको छोरीलाई पनि मैले लिएर आएँ होइन।
हामी घर आइपुग्यौँ, मेरो साथीको घर।
फाइनली म घर आइपुगेँ गाइस।
गाइज, हामी चाहिँ यहाँ यस्तो छ, मजाको छ।
Thank you baby.
मलाई त पुरा मजाको लाग्यो यो भ्यू। सामानहरू हामीले लिएर आएको छौँ। Nice house.
झाडु पनि लिएर आएको छु गाइस, हेर्नुहोस् यहाँ।
के खेल्छौ मैले त ढुङ्गा परेछ। ल त तिमी जाऊ जाऊ, यो लिएर जाऊ न, जाऊ। म त जुत्ता कहाँ खोल्नु गाइज? हेर कति राम्रो बेबी हौ तिमी त।
गाइस, हामी चाहिँ घरमा आउने बित्तिकै होइन उयो सिन्टेक्सहरू सफाहरू गरेर चाहिँ पानी जोड्नु आएको। यहाँ हेर्नुहोस् साथी पनि आउँदैछ पछि पछि। पानी जोड्नु चाहिँ यहाँ माथि जानुपर्छ। हेर्नुहोस् त, यहाँ टावर पनि छ यहाँनिर। उकालो हिँडेर स्या स्या भइसक्यो। ओह, पसिना आइसक्यो मलाई। ओ हिँड्नु साह्रो परेर ए उ गर्दैछ।
थाकिसकेँ।
यस गाइज, यो यस्तो बाटो हिँड्नुपर्छ। यस्तो बाटो हिँडेर पानी झर्नुपर्छ। गाडी छ, पुरा गाडी छ। मेरो साथी छोडेर हेर्नु ल, ऊ तलै कराउँदैछ बिचरा। अँ त्यहाँबाट उकालै आउन। पानी चाहिँ यहाँबाट जोड्नुपर्छ गाइज। हाम्रो यहाँ चाहिँ एउटा ट्याङ्की राखेको छ, हेर्नुहोस्। यो ट्याङ्कीबाट चाहिँ यहाँनिर सिधै ओह्रालो जाने पाइपमा यसमा चाहिँ जोड्नुपर्छ। ए यहाँ आउँदैछ साथी, यहाँ आउन, हावा खान आउन, कस्तो दामी हावा आइरहेछ। पानी जोड्न आउँदा चाहिँ गाइस हामीले यसो हावाको पनि आनन्द फिल गरेको हो। कस्तो भयो तिमीलाई?
मजा लाग्दैछ,
औ हेर न ब्याकग्राउन्ड हेर न कस्तो दामी आउँदैछ। वाह,
कस्तो मजा लागिरहेको छ।
ल हेर, ल के गर्छौ गर, के भन्नुहुन्छ तिम्रो भन।
के भन्दिनँ, के भन्छ होइन,
यो जग्गा कस्तो लाग्यो तिमीलाई?
एकदम के भन्छ शान्ति मजाको लाग्यो।
शान्ति। गाइस हेर्नुहोस्, यहाँ चाहिँ टावर पनि छ। अब यो जियोको टावर होला सायद, जियोकै होला, मलाई थाहा भएन। म हिजो अस्ति बिहा गरेर आएको, मलाई त्यस्तो कुरा थाहा नै हुँदैन। अब यो पानी चाहिँ कसैले नखोलिदियोस् है।
ऊ के हो त्यो कुकुर पो हो त, ऊ कुकुर टोक्छ।
गाइस यहाँ प्रणिता यहाँबाट चिप्लेर उहाँ पुग्यो बिचरा। मैले भिडियो यसैलाई म आउँदैछु हौ उठाउनु लागि। त्यही भएर मैले अर्को चप्ली लाएर आऊ भनेको थिएँ होइन तिमीलाई, त्यो चप्लीमा पनि लड्यौ। उठ
फोन हेर न, फोन हेर।
उठ, खै ल्या गाइस प्रणिताको फोन। ल्या रड्डी भएछ, धन्न मुनि फुटेछ माथि फुटेन रहेछ।
भएको नै भएको हिँड छिटो, चप्पल खोल्छु म।
तिम्रो पछाडि, तिम्रो पछाडि म सानो मैला लागेन रहेछ त।
नबोलाइ पाउँदिनँ भनेको थिएन हौ।
प्र्याक्टिस गर्दै गर अब यस्तो बाटो हिँड्नु, भोलि पर्सि यस्तै बाटोमा बिहा भएर गयो भने। घरमा गएर सफा गर्नुपर्छ, नखोला नखोला न मान्छे, घरमै जाकर सफा गर्नुपर्छ। खै ल्याउ त यहाँ यसो एलसिडी गएको छैन हौ, टेम्पर गएको दुइन। ल ल ल ल हिँड। औ म नि आएँ भने चाहिँ फेरि तान्नेरै आउँछु नि, तिमीलाई लडाइ हिँडी आउँछु नि।
कस्तो चिप्लो आम्मामा, सबै यो लेदो डल्लिसकेको रहेछ है।
ल्याउ छ रहेछ हौ। ए पनि जाला है बिस्तारै। ब्रेक लागेन उसको। आयो पानी जोड्नु गएको चाहिँ तिमीलाई रिमेम्बर भयो। औ प्रसन्न तिमीहरूको घर जान्न अब भनेर भन्लाउने। कहाँ पहिला चाहिँ टाउको उदो गरेको, पहिला खुट्टा गर न।
सो गाइज, यो भिडियो चाहिँ यहीँसम्म मात्रै गर्न चाहन्छु म, किनकि धेरै लामो पनि हुन्छ भिडियो, अनि त्यही भएर यहाँदेखि उताको नेक्स्ट डेको भ्लग हुनेछ, त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा पाउनुहुनेछ। अनि यतिन्जेल तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै see you in next video. Bye bye guys.